अमेरिकाको US Citizenship and Immigration Services USCIS ले शुक्रबार नीतिगत मार्गदर्शनमा महत्वपूर्ण अद्यावधिक घोषणा गर्दै पारिवारिक सम्बन्धमा आधारित ग्रीन कार्ड र आप्रवासी भिसा आवेदनको छानबिन, परीक्षण र निर्णय प्रक्रियामा कडाई गर्ने नीति ल्याएको छ। यो अद्यावधिक तुरन्तै प्रभावकारी भएको छ र सबै विचाराधीन तथा नयाँ पेश गरिएका आवेदनहरूमा लागू हुनेछ। यसको मुख्य उद्देश्य जालसाजी नियन्त्रण गर्ने र पारिवारिक सम्बन्धको सत्यता सुनिश्चित गर्ने र राष्ट्रिय सुरक्षालाई सुदृढ गर्ने रहेको USCIS ले जनाएको छ। संस्थाले जालसाजीपूर्ण, आधारहीन वा महत्वहीन आवेदनहरूले प्रणालीप्रतिको विश्वास घटाउने र अमेरिकी अध्यागमन प्रणालीलाई कमजोर बनाउने कुरामा जोड दिएको छ। कडाइका साथ छानबिन प्रक्रियालाई बलियो बनाएर योग्य वैवाहिक र पारिवारिक सम्बन्धहरू वास्तविक प्रमाणित गर्न सकिने र कानूनको पूर्ण पालना गर्ने खालका रहेको सुनिश्चित गर्न खोजिएको USCIS ले स्पष्ट पारेको छ। नयाँ नीतिले अधिकारीहरूलाई यसबारे स्पष्ट निर्देशन प्रदान गरेको छ। यसमा योग्यता र निर्णय सम्बन्धी आवश्यकतासँगै अन्तर्वार्ताको आवश्यकता र देश निकालाको प्रक्रिया अनुसार नोटिस टु अपियर जारी गर्ने सम्भावनाबारे पनि व्याख्या गरिएको छ। यसले सम्बन्धित वा बहुयाचिकाका साथ पेश गरिएका परिवारमा आधारित आप्रवासी भिसा तथा ग्रीन कार्ड आवेदनहरूमा USCIS ले कसरी निर्णय गर्छ भन्ने कुरा पनि स्पष्ट पारिएको छ। साथै यो नीतिले अमेरिकी नागरिकहरूले तत्काल नातेदारका लागि विदेशमै रहेको अमेरिकी विदेश मन्त्रालय मार्फत I-130 आवेदन पेश गर्न सक्ने अवस्थाबारे पनि स्पष्ट पारेको छ। यसमा विदेशमा खटिएका अमेरिकी सैनिक र केही अमेरिकी सरकारी कर्मचारीका लागि गरिने आवेदनहरू पनि समावेश छन्। यदि आवेदन अस्वीकृत भई विदेशी नागरिक लाभग्राही निष्कासन योग्य ठहरिएमा USCIS ले नोटिस टु अपियर जारी गर्न सक्ने कुरा प्रष्ट पारेको छ। परिवारमा आधारित ग्रीन कार्ड र I-130 आप्रवासी भिसा आवेदनले कुनै आप्रवासन स्थिति प्रदान नगर्ने र निष्कासनबाट छुट नदिने विषयमा पनि USCIS ले स्पष्ट जानकारी दिएको छ। USCIS ले आफ्नो नीति पुस्तिकामा लेखेको छ, यदि USCIS ले विदेशी लाभग्राहीलाई निष्कासन योग्य र अमेरिकाबाट निष्कासनका लागि उत्तरदायी ठान्यो भने नोटिस टु अपियर जारी गर्न सक्छ। परिवारमा आधारित I-130 पेटिसनले कुनै आप्रवासन स्थिति प्रदान नगर्ने र निष्कासनबाट छुट नदिने कुरा याचिकाकर्ता र विदेशी लाभग्राहीले थाहा पाउनुपर्छ।